नमस्कार, म विनोद प्रसाद पन्त। म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको डिपार्टमेन्ट अफ स्टिम एजुकेसनको विभागीय प्रमुखको रूपमा काम गर्छु। मेरो बाबु अहिले कक्षा 4मा इम्पेरियल वर्ल्ड स्कुलमा पढ्नुहुन्छ र विगत 3 वर्षदेखि इम्पेरियल वर्ल्ड स्कुलको अभिभावकको नाताले म विद्यालय परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेषतः विद्यालयले प्रदान गरेको शैक्षिक वातावरण जस्तै कक्षा कोठा, लाइब्रेरी, प्लेग्राउन्ड र विद्यार्थीहरूले सिक्नको लागि चाहिने जति पनि पूर्वाधारहरू छ त्यसमा म साह्रै खुसी छु। र यस विद्यालयले पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको पाठ्यक्रम र आइपिसी र आइएमओइसी जस्ता अन्तर्राष्ट्रिय पाठ्यक्रमलाई एकीकृत गरेर आफ्नो एउटा विशेष किसिमको शिक्षण सिकाइ प्रक्रिया निर्माण गरेको छ। उक्त शिक्षण सिकाइ प्रक्रियामा विशेषतः विद्यार्थीहरूलाई खोजमूलक र परियोजना केन्द्रमा आधारित रहेर शिक्षण सिकाइ गर्दछ। र म एउटा अभिभावकको नाताले आजसम्म कुनै पनि दिन मेरो बाबुले म विद्यालय जाँदिनँ अथवा मलाई विद्यालयमा खासै जान मन परेन भनेको छैन। सम्भवतः त्यो नै एउटा अभिभावकलाई सबैभन्दा खुसीको कुरा हुँदो रहेछ। अहिले 21औँ शताब्दीमा विद्यार्थीहरूलाई कसरी शिक्षण सिकाइ गर्ने, विद्यार्थीहरूको मूल्याङ्कन कसरी गर्ने र शिक्षकहरूले कक्षा कोठा र कक्षा बाहिर कसरी सिकाइको लागि वातावरण तयार गर्ने भन्ने चिज त्यति सहज छैन। यसलाई म आफै शिक्षा क्षेत्रमा काम गर्ने भएको नाताले र मैले धेरै स्थानमा गएर नजिकबाट अवलोकन गरेको नाताले मलाई के लाग्छ भने शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरिमा विद्यार्थीहरूलाई सक्रिय सहभागिता गराएर र जुनसुकै विषयवस्तुहरू शिक्षण गर्नु छ त्यसलाई सन्दर्भसँग जोडेर गर्नुपर्ने हुन्छ। उहाँहरूले जुनसुकै विषयको शिक्षण सिकाइ गर्दाखेरिमा शिक्षक साथीहरूले त्यसलाई सन्दर्भसँग जोड्ने, विषयवस्तुहरूलाई समाजमा भएका कतिपय अवस्थाहरूसँग साक्षात्कार गरेर सिकाउने गर्नुभएको छ। त्यो नै अहिलेको सबैभन्दा उत्कृष्ट शिक्षण विधिको रूपमा लिने गरिएको छ। यसका साथै विद्यालयले वर्षभरि नै विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आउनुभएको छ, जस्तै लिटरेचर फेस्टिभल, पाई डेको उपलक्ष्यमा म्याथ कन्फरेन्स। यस्ता कार्यक्रमहरूमा हरेक विद्यार्थीहरूले आफूले सिकेका कुराहरू आफ्ना साथीहरूलाई, अभिभावकहरूको अगाडि, अन्य विद्यालयका विद्यार्थीहरूलाई पनि देखाउने अवसर पाउनुभएको छ। र यो समग्र प्रक्रियामा विद्यार्थीहरूका विषयगत ज्ञान सिप सँगसँगै अन्य व्यवहार कुशल सिपहरूको पनि निर्माण भएको छ। र यसमा विद्यालयले आफ्नो सम्पूर्ण क्रियाकलापहरूलाई क्यालेन्डरमै राखेर अभिभावकहरूलाई पनि जानकारी गराउने र सकेसम्म अभिभावकहरूलाई पनि बोलाएर आफ्ना नानीबाबुहरूले गरेका कुराहरू प्रदर्शनीमा जुन राख्ने अभ्यास गरेको छ, यो कुरा नै अत्यन्त महत्त्वका साथ विद्यालयले लिएको पाइन्छ। यसरी हेर्दा विद्यालयले प्रयोग गरेको पाठ्यक्रम, विद्यालयले अवलम्बन गरेको शिक्षण सिकाइ प्रक्रिया, विद्यालयले निरन्तर रूपमा गर्नुभएको विभिन्न क्रियाकलापहरू र विद्यालयले लिएको मूल्याङ्कनका आधारहरूलाई हेर्दा विद्यालयलाई म धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी विद्यार्थी भाइबहिनीहरूको सिकाइलाई सुनिश्चितता गर्नको लागि विद्यालयले अझ राम्रो पहल गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। हस्त, नमस्कार।